आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु म दीपक पाण्डे। दर्शकवृन्द, आज स्टार टाइम्समा हुनुहुन्छ स्वामी ज्ञान मित्र। पत्रकारिता पेसामा सम्बद्ध कुनै बेलाका अच्युतम भट्टराई काम, क्रोध, लोभ, मोह त्यागेर 20 वर्ष अघिदेखि सन्यासी जीवन व्यतीत गरिरहनु भएको छ। नेपालको भूराजनीति, विशेष गरी नेपाल भारत सम्बन्धको आर्थिक, सामाजिक, सांस्कृतिक र धार्मिक पाटोमा उहाँले गहिरो व्याख्या र विश्लेषण गर्दै आउनु भएको छ। वेद र विज्ञानका बारेमा समेत ओजनदार आलेखहरू लेख्ने ज्ञानमित्रका निकट भविष्यमा केही पुस्तकहरू समेत प्रकाशनको तयारीमा छन्। नेपालका नाम चलेका धेरै धार्मिक राजनीतिक व्यक्तित्वहरूसँग उठपख समेत गरिसक्नुभएका उहिलेका अच्युतम भट्टराई र अहिलेका ज्ञानमित्रसँग मैले नेपालको राजनीतिमा पर्दा पछाडि हुने खेलका बारेमा समीक्षा गर्दैछु। स्वागत छ यहाँलाई।
नमस्कार, सब ठिक छ।
आराम हुनुहुन्छ? नेपालमै हुनुहुन्छ अहिले?
अहिले घुमिरहेको छु, तर विगत 1.5-2 महिना पहिला नेपाल आएको थिएँ।
घुमिरहनुहुन्छ नि त तपाईँ?
अब यो यात्राको अन्तिम दिन हो मेरो आज। अब तपाईँले अन्तिम दिनमा बोलाउनु भयो।
फेरि नि
म भोलि प्रस्थान गर्दैछु भारततिर, हरिद्वार बस्छु म।
हरिद्वार बस्नुहुन्छ।
हजुर,
तपाईँ के त्यहाँ आश्रम जीवन हो तपाईँको?
मेरो आश्रम जीवन हो।
मैले त सुरुमै भने काम, क्रोध, लोभ, मोह तपाईँमा केही छैन नि त्यो, होइन?
अब त्यो त अरूले भनिदिने हो, मैले त दाबी गर्छु छैन, अरूले हेरेर जज गर्ने हो कि छ कि छैन ममा, चेक त अरूले गर्ने हो मलाई। मेरो दाबीमा तपाईँले गर्ने हो नि चेक।
तपाईँ वैराग्य जाग्यो नि तपाईँलाई, होइन? वैराग्य भन्छ होइन यसलाई?
अब वैराग्य त नभनौँ, ज्ञानको एउटा खोज भनौँ। अब म कतिको वैरागी छु त्यो मैले मात्रै भनेर भएन, मेरो चरित्रले देखाउने कुरा हो।
कतिपय चाहिँ काम, क्रोध, लोभ, मोह त्यागेर हिँड्नेहरूलाई चाहिँ पलायन भए पनि भन्छन् क्या,
ठिकै, स्वाभाविक हो, राम्रो कुरा हो, सत्य हो।
हो?
किन कुनै न कुनै कुराबाट त मैले पलायन गरेको हो। राजधानीमा जागिर गर्दा गर्दै म छोडेर हिँडेँ। मैले काम गरिरहेको भए कुनै न कुनै पत्रिकामा माथिल्लो पोस्टमा पनि पुग्ने थिएँ होला।
तपाईँ प्रधान सम्पादक भइसक्नुहुन्थ्यो अथवा तपाईँ नेतृत्व तहमा हुनुहुन्थ्यो, यसरी बुझौँ न, होइन?
प्रधान सम्पादक नभए पनि उनले त पुग्थ्यो होला कुनै न कुनै।
किन त्यो वैराग्य चाहिँ किन तपाईँलाई जाग्यो भन्नुहुन्न, होइन?
अब मलाई वैराग्य चाहिँ म भन्दिनँ, वैराग्य भन्दिनँ।
यो पनि एउटा कर्मैमै पर्छ नि।
मलाई चाहिँ खोजी थियो, हु एम I, म को हो, म किन हो, यी आदि यावत प्रश्न थिए मसँग, जसको जवाब मैले मेन स्ट्रिम सोसाइटीमा बसेर पाउन सम्भव देखिनँ।
ए,
अनि त्यसको खोजीको लागि म हिँडेको हो, यायावर भएर, यात्री भएर हिँडेँ, सन्यास जीवनमा गएँ।
तपाईँ धेरै मान्छेले टाई भन्ने बाँध्नै नजान्दा टाई लाएर हिँड्नुहुन्थ्यो, होइन?
मलाई किन विगतले जोस्नुहुन्छ?
विगत नजोस् नि, त्यो त्यागेको चिज हो अब त्यो।
जोस्नुहुन्छ र जो होइन, केही छैन। मेरो लागि त्याग र समात्नुमा कुनै भिन्नतै छैन।
अहिले अब तपाईँ एउटा पत्लुन तलदेखि माथिसम्मको एउटा, होइन, लबेदो लाएर हिँड्नुहुन्छ, मैले नेपाली ठेट शब्दमा भने, होइन?
हो, हुन्छ, ठिक, एकदम ठिक छ,
त्यो टाईवाला अच्युतम भट्टराई र अहिलेको यो लबेदोवाला ज्ञान मित्रमा के फरक छ?
केही पनि फरक छैन। अहिले त्यो बेलाको फरक चाहिँ स्लाइटली मेरो लागि फरक। त्यो बेलाको अच्युतम भट्टराईलाई टेन्सन हुन्थ्यो, भाडा कसरी तिर्ने, घर कसरी चलाउने, पैसाको टेन्सन दिनरात, किनभने जति तलब पाए पनि तलबले पुग्दैन थियो। सायद आजको पनि पत्रकार भाइ बहिनीहरूको, मेरो साथीहरूको समस्या त्यही नै होला, जति अर्न गरे पनि पुग्दैन। तर अब ती डेली वेजेसका, पैसाका, सोसाइटीमा नामका, कामका ती आदि यावत कुराले मलाई चाहिँ सताउँदैन।
अब तपाईँलाई सङ्घर्षबाट भागेर हिँड्नुभएको भन्न मैले भन्न पनि मिलेन। किताब लेख्दैछु, 3टा किताब ल्याउँदैछु भन्नुभयो अघि, होइन?
एक तपाईँले भन्नु पनि मिल्छ, किनभने यो म कसैलाई रोक्न त सक्दिनँ। यही अन्तर्वार्तामा अथवा योभन्दा पहिले पनि तपाईँसँग कुरा गरेको थिएँ, त्यसमा कतिपयले दर्शकले मन पराए, कतिपयले गाली नै गरे, किनभने सबैलाई चित्त बुझाउन सकिँदैन।
अब जीवन चाहिँ के रहेछ?
यात्रा
यात्रा हो।
त्यो बाहेक के हुन सक्छ?
त धेरै बुझेर मान्छेहरू दुःख पाइरह्यो अहिले। त्यो यात्रा हो मात्रै भनेर सहज कर्म गरिरहेदेखि परिणाम के आउँछ त्यसले स्वीकार हुन्छ।
हुन सहज कर्म गरोस् कि दाउद इब्राहिम नै होस्, म त त्यो पनि भेद हेर्दिनँ। उसलाई जेमा रुचि छ, जस्तो रुचि छ, किनभने कसैले सम्झाएर बुझाएर कृष्णले त सकेनन् भने अहिलेका जुन गुरुहरू लाग्नु भएको छ, विभिन्न कुरा सिकाउँदै आउनु भएको छ, अथवा मैले सिकाएँ भने के फाइदा? म एउटा सानो इक्जाम्पल दिन्छु। अहिले नयाँ पार्टीका कतिपय सांसदहरूको भावभङ्गिमा, चरित्र, उनीहरूको बोली देख्न पाइन्छ सोसल मिडिया मार्फत। यो पार्टी जुन बेला बनिया थियो, जितेर आए यिनीहरू संसदलाई चाहिँ एउटा कार्यक्रम गरेर प्रशिक्षण दिनका लागि नेपालको कुनै नाम चलेका ध्यान योगका गुरुलाई पनि लगिया थियो। उनले मेडिटेसन गराएर के के प्रशिक्षण दिएर यस्तो गर्नु। अहिले दुई तिनजना सांसदको अहिले करेन्टमा विदिन 1 विक जुन चरित्र देखियो त्यो त ती गुरुको फेलियर हो नि।
ए
ती सांसदले राम्रो व्यक्तिलाई कुनै गुरुले यो गर त्यो गर सम्झाउनै पर्दैन, उसले आफै बोध राख्छ। जसले बोध राखेका छैन भने उसलाई त कुनै गुरुले सम्झाएर
जति सिकाए पनि अर्थ हुन्न।
भैँसके आगे बिन बजाए जस्तै कुरा भएन। ती गुरुले आफूलाई मूल्याङ्कन गर्ने हुन् कि यस्तो सार्वजनिक ठाउँमा सिकाउन जाने कि नजाने। म त त्यो
मैले चाहिँ मान्छेलाई सुधार्ने कुरै बेठिक हो कि क्या, सुधार्छु भन्नु नै।
सुधार्छु भन्नु नै दम हो नि। कृष्णले सुधार्न सके, सुधार्ने क्रम यदि सुरु नै मान्नुभयो भने कृष्णलाई छोडिदिनुहोस्। सोक्रेटिसको टाइमदेखि, जसलाई हामी सुकरात भन्छौँ, प्लेटो भन्छौँ, अरिस्टोटल भन्छौँ, उहाँदेखि ग्रिक स्कुलिङदेखि नै सुरु भएको हो। त 2500 वर्ष त भइसक्यो, अहिलेसम्म सुध्रिएको छैन। अब कहिले सुध्रिन्छ त मान्छे?
हाम्रै नेपालमा पनि बुद्धले सुधार्नलाई कति प्रवचन दिनुभएको छ नि त, होइन?
त आजसम्म सुध्रिएन भने अब चाहिँ भोलि सुध्रिन्छ भनेर आश गरौँ।
यो राजनीति पनि यही हाम्रो यो तपाईँलाई मैले राजनीतिमै जोड्छु, यो सुधार्ने र सुधार्न प्रयास गर्नेहरूकै यही चक्कर, गोल चक्करमा फस्या।
होइन, जस्तो अब अहिले जो सत्तामा छ उसको लागि सबै कुरा सुध्रिसक्यो नि,
ए रामराज्य।
उसको लागि त सबै कुरा, उसको लागि त रामराज्य आइसक्यो नि। कतिपय मैले शुभचिन्तकहरूको, फलोवरहरूको, फ्यान्सहरूको, वर्तमान सरकारको हेर्छु नि, रामराज्य आइसक्यो उनीहरूको लागि। हो, अब पुराना सत्ताको लागि चाहिँ यो नर्क भयो, यो फेलियर भयो, स्टेट फेलियर भयो, यस्तो हुनै हुँदैन, तत्काल चेन्ज हुनुपर्छ भन्ने पनि उनीहरूको लागि पीडा छ। किन उनीहरूले खाइ पाइ आएको कुरा त समाप्त भएर त्यो ठाउँमा नयाँ आए, अर्काले खान थाल्यो, कसरी हेर्न सकिन्छ, कसरी सहन होस्?
अर्काले खान थाल्यो, मन अमिलो भएको छ, मन पोलेको छ, होइन?
अब कुन ठाउँबाट कति कमिसन आउँछ उनीहरूलाई थाहा छ, आम जनता तपाईँ हामीलाई थाहा छैन कि आरएनसीमा चेन्ज गर्दाखेरि अथवा एनओसीमा तेल किन्दाखेरि कति कमिसन आउँछ। त्यो जसले पहिला खाइसकेका छन् उनीहरूलाई त्यो पोल्दैन। मलाई त थाहै छैन, तपाईँलाई थाहै छैन कति आउँछ, होइन, आउँदैन।
हामीलाई पोल्ने।
तर जसले त्यो बसेर मन्त्रालयमा बसेर सचिव भएर अथवा त्यो जीएम भएर लाभ उठाएको छ उसलाई त अब पोल्दैन। र
तपाईँले एउटा लेख्नु भएको छ क्या, अहिलेको पुस्ता होइन चक्रव्यूहमा फसेको युवा अभिमन्यु भनेर, ठ्याक्कै त्यही हो अहिले।
अब मैले कुन सन्दर्भमा लेखेँ मैले रिलेट त तुरुन्तै गर्न सकिनँ, तर युवा अभिमन्यु कुनै प्रसङ्गमा मैले भने होला, तर वास्तवमा अभिमन्यु होइन। अहिलेको युवा त चक्रव्यूहमा पस्नुभन्दा पहिलाको अभिमन्यु हो। उसले पहिला त अभिमन्युले गर्भमा सुनेको थियो चक्रव्यूह कसरी तोड्ने, आमाको गर्भमा हुँदाखेरि आमा निदाइन बच्चा सुन्न पाएन। तर अहिले त अहिलेको युवासँग त साक्षात् कृष्ण नै उसँग बसेका छन्। यो मोबाइलमा, मोबाइल कृष्ण हो प्रत्येक जेनजी भाइ बहिनीको लागि अथवा त्योभन्दा पछिको आउने पुस्ताको लागि अथवा पुरानै पुस्ता तपाईँ हामीको लागि। हामी अभिमन्यु हौँ, हामी अर्जुन हौँ, कृष्ण हामीसँग हुनुहुन्छ। मोबाइलमा एआई, उहाँसँग सोध्नुहोस् न चक्रव्यूह कसरी तोड्ने, चक्रव्यूहबाट कसरी निक्लिने, यो चक्रव्यूहको यो द्वारबाट कसरी निक्लिने।
मैले सन्दर्भ जोडेको चाहिँ के हो भने अहिलेको युवा लयमा छ कि दिग्भ्रमित छ?
होइन, दिग्भ्रमित त पटक्कै छैन। र जसलाई तपाईँ लय भन्नुहुन्छ, जुन हामी पुराना पुस्ताको, त्यो हाम्रो लय नै गलत थियो कि अहिलेको पुस्ता, नयाँ पुस्ता त्यो लय भत्काएर आफ्नो लागि नयाँ लय क्रिएट गर्दैछ कि आफ्नो नयाँ गोरेटो घोडेटो बनाउँदैछ कि
भत्काउन सफल भयो त
भत्काउन त युवाले भत्काउनै पर्दैन, मोडर्न टेक्नोलोजीले भत्काइसक्छ, सकिया छ, भत्काउँदैछ र अझै नराम्रोसँग भत्काइदिन्छ।
यो यहाँ यति मात्रै होइन भत्किने, पहिरो बाढी पहिरो जान अझै बाँकी छ।
अहिले त सुरुवात मात्रै भएको छ। भत्किन त यसरी भत्किन्छ कि you can not image, I can not image.
हामी त्यो अभ्यासमा छौँ अहिले।
विदिन 5 इयर्स, 5 वर्षभित्र प्याराडाइम नै सिफ्ट हुन्छ।
5 वर्षमा सरकार 5 वर्षमा रामराज्य बनाउँछु भनिरहेको छ।
सरकारको कुरै नगर्नु। सरकार त मैले सरकारलाई त मैले मेरो देशवासीले अथवा समाजले व्यवस्था चलाउनलाई 5 वर्षलाई पठाएको प्रतिनिधि नै हो, राजा चुनेको होइन नि त। जस्तो बालेनजी हुनुहुन्छ अहिले, राजसभाको सरकार छ, 5 वर्षलाई म्यान्डेट दिएर पठाएको हो। राम्रो गर्नुभयो भने बस्नुहुन्छ, रिपिट गरौँला, नभए you will go. सरकार त एउटा प्रतिनिधि, जनताको प्रतिनिधि मात्रै हो।
अब यो तपाईँ त 50 सालदेखिकै नेपाली राजनीतिमा भएका घटना लय विलयको चाहिँ चस्मदिद गवाह पनि हो होइन? हामी यो राजनीतिको भद्रगोलमा चाहिँ कहाँबाट फस्यौँ?
अब भद्रगोल भन्न साथ तपाईँले नेगेटिभ शब्द ल्याउनु भयो र म आफ्नो जीवनमा दर्शनमा अथवा हिँडाइमा अथवा भोगाइमा नेगेटिभिटी छाडेर हिँड्छु। जस्तो म बाइक चलाउँछु, साथीहरूसँग कुरा सोच्नुहुन्छ यार कति रेड लाइट, जहाँ पनि red light, red light, red light. तर मैले त्यो आफै अनुसन्धान गरेँ, यदि महिना दिन म लगातार हिँडेँ भने 15 दिन मलाई रेड लाइटले डिस्टर्ब गर्छ, तर जहाँ रेड लाइट छैन म सिधै गएँ भने त्यो दिन मलाई रेड लाइटको ख्यालै आउँदैन, नेगेटिभिटी आउँदैन। म रोकिएँ भने चाहिँ ए साला रेड लाइट रोक्यो, ट्राफिक जाम। त्यो जुन दिन सिधै गएँ त्यो दिन त्यो ख्यालै आउँदैन। जस्तो एउटा अर्को इक्जाम्पल दिउँ, तपाईँ पूर्ण रूपमा स्वस्थ हुनुहुन्छ, तपाईँको टाउको कहाँ छ, हात खुट्टा कहाँ छ, हातमा कति औँला छ, खुट्टामा औँला कति छ थाहा छैन, तर कहीँ दुख्या होस् सारा ध्यान त्यहीँ जान्छ, त्यसको थाहा हुन्छ। किन हाम्रो मस्तिष्कले नेगेटिभिटीलाई चाहिँ क्याच गर्ने, एड्रेस गर्ने, उसलाई बुझ्न खोज्ने, पोजिटिभिटीलाई चाहिँ हाम्रो माइन्डले एप्रिसिएट नगर्ने नै संरचना रहेछ मानव मस्तिष्कको।
अनि मैले तपाईँलाई जोड्नै खोजेको कुरा चाहिँ के छ भने 2007 सालको परिवर्तनपछि अहिले 82 सालसम्म आउँदाखेरि हाम्रा चारवटा, 7 सालमा परिवर्तन भयो एउटा, 46मा अर्को भयो, 17 सालको पनि एउटा, अब माने पनि नमाने पनि त्यो परिवर्तनै थियो, सकारात्मक नकारात्मक अच्छा
सबैभन्दा लामो समयसम्म टिकेको परिवर्तन त्यही होइन र?
त्यही थियो। त्यसपछि आएर 62, 63, 82 होइन, यो आउँदा हामी अस्थिर भइरहौँ क्या, ज्ञानको कमीले हो कि हाम्रो चरित्रको समस्याले हो कि?
अस्थिर हुनको त्यो सबै ज्ञानको पनि कमी छ, चरित्रको पनि कमी छ। इन टोटलमा म यो पोलिटिकल एनालाइसिस भन्दा पनि म विज्ञानको विद्यार्थी हो र वेदशास्त्रको, उपनिषदको, हिन्दू धर्मका ग्रन्थहरूको विद्यार्थी हो। मान्छे विज्ञान के भन्छ भने मान्छेसँग जुन जिनहरू छन् 20,000 जिन अहिलेको मान्छेसँग छ, त्यसमा जम्मा 3% जिन मान्छे होमोसेपियन्सको हो, 97% जिन चाहिँ अमिबादेखि लिएर वनस्पति जगत हुँदै, रेप्टाइल हुँदै, एम्फिबियन हुँदै त्यसको जिन बाँकी छ। हामी 3% मान्छे मात्रै मान्छे हौँ, 97% चाहिँ प्रकृतिमा जे जे योभन्दा पहिलेका लाइफ डोमिन छन् तिनको जिन हामीले बोकेर आएका छौँ। यानि हामी 3% मान्छे मात्रै हौँ। जस्तै हामीले मान्छेको जुन कल्पना गरेका छौँ यस्तो हुनुपर्छ, यस्तो हुनुपर्छ, यस्तो नैतिकता हुनुपर्छ, ज्ञान हुनुपर्छ, या श्रेष्ठ हुनुपर्छ, त्यसमा चाहिँ 3% गुण मात्रै हामीसँग मान्छेको छ। 97% हामीसँग लुकेको प्रकृति, अन्ध्यारो प्रकृतिको गुण छ। अब मान्छे गाइडेड चाहिँ 97% बढी छ नि त, जम्मा 3% मान्छे हो नि त। त्यो 3%को गुण जगाएर, सतोगुण जगाएर बहुत थोरै मान्छेले मात्रै लक्ष्मीप्रसाद देवकोटा होला,
लेखनाथ होलान्,
लेखनाथ होला, अथवा समाजको डोराउने निस्वार्थ भावले समाजलाई गाइड गर्ने व्यक्ति होलान्। बाँकी त हामी मान्छे त मै कति पर्सेन्ट मान्छे छु भनेर चाहिँ मैले आफूलाई हेर्ने हो नि। 97% त म डोमिनेटेड त म प्रकृतिको एभोल्युसनबाट मान्छे हुनुभन्दा पहिला जे जे भए, सर्पदेखि लिएर क्रोकोडाइलदेखि लिएर एम्फिबियन भ्यागुतोदेखि लिएर वनस्पति जगत कुनै बेला रुखको पनि मसँग जिन छन्। अब आयो राजनीतिको कुरा, 7 सालदेखिको कुरा हो। 7 साल सम्झौता हो।
सम्झौता थियो होइन?
किन पहिलो प्रधानमन्त्रीको 7 सालको क्रान्तिपछि तपाईँलाई बढी थाहा छ इतिहास।
सम्झौता हो। राणा
राणाको विरुद्ध आन्दोलन गरेको राजालाई नै शिरमा थापेर अरू मन्त्री भएर बस्नु पर्यो।
होइन, पहिलो प्रधानमन्त्री त जनताबाट भएको होइन नि त,
मोहन शमशेर फेरि उहाँ नै हुनुभयो, जो हुनुहुन्थ्यो उहाँ नै हुनुभयो।
पहिलो त दोस्रो हुनुभयो मातृका प्रसाद कोइराला, होइन? सम्झौता हो। 17 सालमा राजाले बलजफ्ती आफ्नो व्यवस्था ल्याए। 36 सालमा जन्मसङ्ग्रह भएको कुनै ठुलो कुरा होइन त्यो। 46मा परिवर्तन भयो, पुरानो सत्ता ढल्यो, नयाँ सत्तासँग चाहिँ सम्झौता हो। पुराना सत्तालाई राजालाई देशबाट निकाला भएर सेनालाई पुरै शुद्धिकरण गरेर पुरा कर्मचारी तन्त्र फालेर त्यो त भएको होइन। पुरानो व्यवस्थासँग सम्झौता भयो, सम्झौतैको रूपमा संविधान आयो। त्यसपछि माओवादीकै कुरा गरौँ, 10 वर्ष उनीहरूले लडे, उनीहरूलाई लागेको थियो जनवाद कि के के शब्द उनीहरूको थिए नि, त्यो हिंसाबाट यो ल्याउने
जनवादी क्रान्ति सम्पन्न
माओवादी हिंसा भन्नुहोस् के को जनवादी क्रान्ति हो, ग्लोरिफाई किन गर्नुहुन्छ कुनै शब्दलाई? 10 वर्ष हिंसा उहाँको शपथ लियो भने उहाँले सच्याउनु लगाउन त, अब उहाँले पनि रियलाइज गर्नुभयो होला।
उहाँको सपट लिएको मैले, त्यो हिंसै भन्नुपर्छ,
म त 20 सालदेखि हिंसा भनेर हिँडेको छु, माओवादी हिंसा थियो, तर त्यो हिंसा पनि लास्टमा उहाँहरूले आएर पुरानो सत्तासँग सम्झौतै गरेका हो।
सम्झौतै गरिदिनु भयो। बरु जितिदिएको थियो भने केही हुन्थ्यो होला बरु, होइन?
जितेर सबैलाई मासिदिएको भए हुन्थ्यो होला, हुन्थ्यो हुन्थ्यो।
जे हुन्थ्यो हुन्थ्यो, त्यो परिणामले देखाउँथ्यो।
अनि 82 पनि त्यत्रो मतलब सबैभन्दा ठुलो आन्दोलन भनौँ न, एक दिनमा, एक दिन पनि होइन, 2-4 घन्टामा भएको जुन थियो त्यसको परिणाम लास्टमा त त्यो पनि सम्झौतैमा टुङ्गियो। पहिले त संविधान फाल्ने भनेका थिए, चाहिँदैन भनेका थिए। अब एउटा मैले क्लिपै हेरेको छु त्यो बेलाको, कुनै एउटा व्यक्ति सम्झौता गर्न जाँदैछ, ढिलो भइरहेछ, उसले के भन्दैछ भनेर त्यो राष्ट्रपतिले मानेन भने म त्यसलाई घिसारेर ल्याउँछु है, त्यो क्लिप सार्वजनिक भएको छ। तर लास्टमा त सम्झौतै भयो, जितेर त आएको होइन। 82को 24का नायकीहरू, विद्रोहीका नायकीहरू जो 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 थिए, I don't know, तर उनीहरूले लास्टमा त सम्झौता गरे, त्यही संविधान माने। सम्झौताको परिणाम के हुन्छ भने पुरानो छोडिदिउँ, 82कै कुरा गरौँ।
अब म तपाईँलाई मैले आज तपाईँसँग जोड्न खोजेको के छ भने, दीपकजीले मलाई फेरि कहाँ लगेर हालिदियो यो राजनीतिमा नभनिदिनु होला। एउटा लबेदो एक छाक खानुहुन्छ होइन दिनमा तपाईँ?
म त एक छाक खान्छु, दिउँसो खान्छु, चिया चाहिँ 2-3 पटक खान्छु,
एक छाक खाने मान्छेलाई होइन, एक छाक खाने मान्छेलाई एउटा लबेदो सधैँ दुई जोड लुगा सिलायो भने एक वर्ष दुई वर्ष पुग्नलाई।
होइन 4-5 जोड लुगा छन्, किनभने यो मलाई दानमै पाइन्छ, लुगा पनि दानमै पाइने हो, सिलाइ पनि उनीहरूले नै दिने हुन्। मैले लुगा किन्नु पर्दैन, जुत्ता किन्नु पर्दैन, चप्पल स्लिपर चाहिँ किन्नुपर्छ, किनभने दिनेले जुत्ता दिन्छ कि चप्पल दिँदैन। जुत्ता मसँग 3-4 जोडी नै हरिद्वार भइराखेका हुन्छन्, म अरूले नै बाँडिदिन्छु। मैले लुगामा पैसा खर्च गर्ने चुरोटमा मात्रै हो, टु बी भेरी फ्रेङ्क, चुरोट बाहेक मेरो केहीमा खर्च छैन।
अनि यस्तो काम क्रोध लोभ मोह त्यागेको मान्छेले पनि चुरोट चाहिँ खान मिल्छ?
अनि चुरोटसँग काम क्रोध लोभ मोहको के सम्बन्ध?
त्यसपछि आसक्ति त देखियो नि त,
कस्तो आसक्ति
देखियो नि त, त्यसलाई पनि त तपाईँ त्याग्न सक्नुहुन्छ नि।
होइन? तपाईँ आसक्तिको परिभाषा गर्नुहोस् न।
छोडेर हिँड्ने मान्छेले
I enjoy, I smoke because I enjoy.
धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ भनेर विज्ञापन बजाउनु पर्ने हुन्छ क्या, विज्ञापन बजाउनु पर्ने हुन्छ क्या, WHOले भनिरहेको छ त।
कसले भन्नु? प्रमाणित छ र?
अनि
प्रमाणित छ र? Who is WHO? WHOले कसरी काम गर्छ? WHOमा का रिपोर्टहरू कसरी बन्छन् त्यो त मलाई थाहा छ नि त। कि कोरोनाको टाइममा तपाईँले हेर्नु भएन WHOको रोल? बिर्सनुभयो? जे मिडियाले, माफिया, मेडिकल माफियाले भन्यो WHOले त्यही हिसाबले हिँड्या होइन। Why should I follow WHO rules? त्यो आफै माफियाको एउटा संस्था हो नि। होइन, तर त्यसको अर्थ मैले चुरोटलाई एडभोकेसी गरे होइन, I am addict भन्ने हुन्छ, मलाई चुरोटमा आनन्द आउँछ।
अब तपाईँलाई
र 60 वर्षको भइसके, तपाईँ र मेरो छातीको एक्सरे गरेर गराउँ त, तपाईँ चुरोट नखाने मान्छे, मैले तपाईँलाई 20 वर्षदेखि चिनेको छु, तपाईँभन्दा 19 हुँदैन होला मेरो छातीको एक्सरे। खान्छु म एक बट्टा दुई बट्टा चुरोट, दुई बट्टा, अहिले त दुई बट्टा चुरोट खाइरहेको छु लेखनले गर्दा, because I enjoy. र मेरो लागि मैले बाँचेर के गर्ने? तपाईँले त छोराछोरी पाल्नु होला, पढाउनु होला। म भोलि नै यहाँबाट जाँदै जाँदै एक्सिडेन्टमा मऱ्यो भने मेरो लागि रुने को छ? अथवा को मेरो लागि मैले कसलाई बेसहारा छोडेर जान्छु? मैले त बिहे गरेको छैन, परिवार छैन, कोही बेसहारा हुँदैन।
भने आश्रित नहुनु पनि, अथवा आफू कोहीसँग आश्रित नहुनु र आफू पछाडिको आफूसँग कोही आश्रित नहुनु मुक्ति हो।
स्वतन्त्रता चाहिँ हो, मुक्ति नभए पनि। मुक्तिलाई बहुत ठुलो कुरा, हामी सामान्य कुरा नठानौँ मुक्तिलाई।
मुक्ति चाहिँ के हो?
अब च्याप्टर लामो हुन्छ, यो बारेमा अर्को कुनै दिन अर्को कुनै इन्टरभ्यू चर्चा गरौँ।
छोटोमा एक लाइनमा चाहिँ अब तपाईँले मलाई मुक्ति
अब मुक्तिको दुईटा अर्थ छ। एउटा शास्त्रीय मान्यता छ कि पुनर्जन्म, पुनरपि जननम पुनरपि मरणमबाट मुक्त हुने, जन्म आवागमन चक्रबाट जन्म मरणकोबाट मुक्त हुने। अब त्यो सम्भव हुन्छ कि हुँदैन, शास्त्रले त्यसमा के भनेका छन्, बुद्धले के भनेका छन्, त्यो विषय त्यो छुट्टै विषय हुन्छ।
मैले यो किन जोडेको भने तपाईँ मुक्त भएरै आजको राजनीतिमा समीक्षा गरिदिनुहोस् है भनेर मैले त्यो कि
अनि मुक्त भएर यो स्वतन्त्र भएर भन्नुहोस् न त्यसलाई, होइन?
स्वतन्त्रै भएर तपाईँसँग समर्पण।
स्वतन्त्र एउटा चाहिँ हामीले
हाम्रो राजनीतिको समस्या चाहिँ के देख्नुभयो? किनभने तपाईँ सत्ताको एकदम नजिकमा पनि बसेर कुनै बेला बस्नुभयो।
राजनीतिको समस्या त्यही हो। लास्टको गरौँ, 82मा परिवर्तन भयो, चुनाव भयो, त्यही संविधान अन्तर्गत जुन संविधानलाई उनीहरूले एकपटक ओभरटेक गरेका हुन् आन्दोलनकारीले, फ्याल्ने पनि कुरा उठेकै हो। तर अब कहाँ कहाँबाट के के भयो, सहमति भयो कि संविधान राखौँ, चुनाव भयो। चुनावमा जनताले यति साथ दिए नयाँ शक्तिलाई, यति त माओवादीले पनि दिएका थिएनन्, 10 वर्ष युद्ध लडेर आएको होइन। प्रचण्डजी कसरी अब शानसँग बोल्नुहुन्छ, मलाई त लाज लाग्छ। मतलब त्यो एक दिनको आन्दोलन, 2-3 घन्टाको आन्दोलनले 2/3 भन्दा पनि बढी मत दिए। पुराना शक्ति प्रचण्डजी नै त्यो रुकुम अथवा रोल्पा नगएको भए आउनुहुन्थेन, अरू कोही पनि आएनन्। तर भयो के भने पुरानो शक्ति यथावत छ। अब पुराना शक्तिको सेनामा नहोला शक्ति, आर्मीभित्र पुलिसभित्र नहोला, ब्युरोक्रेसीभित्र नहोला, राज्यको संरचनाभित्र पुराना समर्थकहरू नहोला, छन्। अब पुरानो शक्तिले पनि नयाँ शक्तिलाई सजिलै काम कहाँ गर्न दिन्छ? अब अहिले नै सरकार चलिरहेछ, सरकार बनेको कति दिन भएको छ, 4-5 महिना, यो फेलियर भयो, यो यस्तो भयो, प्रधानमन्त्री चेन्ज गर भन्न थालेका छन्। ए बाबा, तिमीहरूले 35 वर्षसम्म गर्दाखेरि हतार भएन कसैलाई। अहिले उनीहरूलाई 6 महिना भएको छैन यार। 6 महिना त वास्तवमा उसलाई त बुझ्नै लाग्छ होला, त्यो अहिले प्रधानमन्त्री हुनुहुन्छ, बुझ्नै लाग्छ कि विदेश सम्बन्ध भयो, जियोपोलिटिक्स भयो, अर्थनीति भयो, ठुला दुईटा ठुला छिमेकी छन् यहाँ, उनीहरूसँग डिल गर्न। त्यसपछि अन्तर्राष्ट्रिय दादा अमेरिका छ, फेरि यहाँ त हाम्रो देशमा त इयुको प्रभाव सुरुदेखि नै एकदम बढी छ। उनीहरूलाई बुझ्नलाई तपाईँले प्रधानमन्त्रीलाई अलिकति टाइम दिनु परेन, सरकारलाई अलिकति टाइम दिनु परेन। अब फेरि यहाँ पुरानो जुन शक्ति छन् तिनीहरूले प्रत्येक कुरामा डिस्टर्बेन्स गर्ने,
भनेपछि हाम्रो राजनीति भड्खालोको एउटा मुख्य कारण हाम्रो सम्झौतावादी भएरै हो।
सम्झौतावादी भएर त्यो बेला चाहिँ पुरानो चुनाव हुँदाखेरि पुरानो कसैलाई पनि चुनाव लड्न नदिएको भयो।
अस्ति यो तानाशाही सोच भएन, लोकतान्त्रिक सोच हुन्छ।
के बिग्रियो?
तपाईँ स्वामीहरूको पनि लोक
अरे मलाई प्रजातन्त्रले के दिएको छ कि मैले प्रजातन्त्रको एडभोकेसी गरौँ? तानाशाहीले यदि भुटानमा तानाशाही छ कि छैन? भुटान ह्याप्पिनेस इन्डेक्समा हामीभन्दा माथि छ, सायद साउथ एसियामा माथि छ। त्यहाँ हामी जस्तो प्रजातन्त्र छ कि तानाशाही छ? जनताले आखिर चाहिन्छ के? समृद्धि चाहिने हो कि वाक स्वतन्त्रता चाहिने हो?
भनेपछि हाम्रो समस्याको कारक त संविधान देखाउनु भयो त तपाईँले त।
अब मैले संविधान देखाएको होइन, संविधानलाई तपाईँहरू किन यति महत्त्व दिनुहुन्छ? संविधान भनेको
लडेर ल्याएको 17,000को रगत बगेको भन्न पर्छ नि त, दायाँ बायाँ भयो भने कुर्लिन भन्नुपर्छ त।
अनि प्रचण्डजीले जस्तो संविधान भनेको आफ्नो लागि, देशको लागि व्यवस्था चलाउने लेखिएको नीति नियम आचरणको कुरा नहो, त्यसमा यसरी गर्ने, यसको यति राइट, यसको यति राइट, यसरी बनाउने।
मैले त उहाँको सपोर्ट लिएर सोध्ने हो नि त।
व्यक्तिको लागि पनि यम नियम हुन्छ।
म तपाईँलाई सोझै यो संविधान असफल भइसकेको हाम्रो सोझै भन्दिनँ न। अघि तपाईँले मैले स्वतन्त्र भएर भनिदिनुहोस् भने मैले।
संविधान असफल किन? संविधान त जुनसुकै ल्याउनुहोस्, त्यसलाई इम्प्लिमेन्ट त गर्न त मान्छेले हो कि त्यो कागजको खोस्टो? मेरो लागि संविधान कागजको खोस्टोभन्दा बढी होइन। कागजमा लेखिएका नीति नियम त्यो जुन बेला पनि फेर्न सकिन्छ। इच्छा भए सबै देश मिले पनि अहिले नै दुई तिहाईले तपाईँ परिमार्जन गर्नुहोस् न, संशोधन गर्नुहोस् न, त्यो कागजले केही पनि गर्दैन। त्यसलाई इम्प्लिकेट गर्ने जुन मान्छे आउँछन् सोच राखेर त्यसको लेखेको कुरालाई उपयोग दुरुपयोग गर्ने समस्या त्यहाँ छ। संविधान त पञ्चायतको संविधान पनि समस्या थिएन, बहुदलकी उसमा पनि समस्या थिएन, अहिलेको पनि समस्या छैन। समस्या व्यक्तिको सोचमा छ, हाम्रो नेताहरूमा छ।
अनि कतिपयले हामीले केही कुराहरू संविधान निर्माणमा हाम्रा ओरिजिनल अस्तित्वहरू, ओरिजिनल हाम्रा कुराहरू चाहिँ हामीले गुमायौँ, त्यसकारण हामीसँग समस्या आइरहेछ भनिरहेछन् क्या।
यस्तो ओरिजिनल के हो?
शान्ति छैन नि त हाम्रो मुलुकमा अहिले, दुई तिहाई आए पनि
अरे शान्ति त विश्वमा कहाँ शान्ति छ? अस्ति भर्खर नरेन्द्र मोदीको खिलाफमा सिजे के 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 भनेर आन्दोलन गरे, त्यत्रो आन्दोलन गरे। यहाँ नेपालका त धेरै उत्साही भएको थिए कि मोदी जान्छ भनेर, धेरै हाम्रो प्रगतिशील र वामपन्थी खेमाबाट चाहिँ बडो उत्साह नै आएको थियो कि नरेन्द्र मोदी जाँदैछ भनेर। तर नरेन्द्र मोदीको एउटा भिडियोले, पोडकास्टले आफैले बनाएकोले शान्त भयो त्यो आन्दोलन, एउटा मन्त्रीको राजीनामा भयो होला। सवाल सोच संविधानको होइन, व्यक्तिको हो।
होइन। हामीले संविधानमा केही नेपालको परम्परागत सोच मूल्य मान्यताहरूलाई संस्थागत नगरिकन
कुनै पनि कुरा इटर्निटी होइन। हाम्रो कुनै सोच थियो होला, त्यो सोच सधैँ
अनि सोझै क्या तपाईँलाई मैले सोझै लगेको हाम्रो चाहिँ नि सनातनी धर्म, हिन्दू धर्म धर्मनिरपेक्ष बनाएर हामीलाई लाद दिए
होइन, त्यो होइन।
भनिरहेछन् क्या सोझै कुराहरूमा।
म आफै होइन, ल ठिक छ, म आफै हिन्दू धर्मको वकालत गरेर धर्मनिरपेक्षको विरोध गरेर हिँडेको मान्छे हो, अहिले पनि हिँड्छु, तर मेरो विरोधको शैली फरक छ।
सोझै तपाईँलाई अब मैले सोझै तपाईँ आश्रमधारीलाई मैले यो कुरा सोधेँ,
म उग्र भएर सडकमा गएर झन्डा बोकेर नारा लाउन सक्दिनँ। तर सवाल यो छ, म त्यही प्रश्न गर्छु, धर्मनिरपेक्ष भएर के मैले हिन्दू धर्मको ड्रेस लाएर हिँड्न पाएको छैन? मलाई हिन्दू धर्म चाहिएको छ, तर यो शर्तमा होइन कि हिन्दू भएर चाहिँ देश उन्नत नै भइहाल्छ, धर्मनिरपेक्ष भएर देश भड्खालोमा गएर भने यो एडभोकेसी म गर्दिनँ। हिन्दू धर्म चाहिएको छ, तर हिन्दू धर्म गएर चाहिँ देशमा शान्ति भएको हो भने यो तर्कसँग म सहमति राख्दिनँ। धर्मनिरपेक्षताले शान्ति भङ्ग गरे होइन, म यो सब
के चाहिँ हो त अहिले ठुलै छैन। अस्ति एउटा गोली चान्डो सुनसरीमा थाहा छ नि तपाईँलाई होइन, त्यो आन्दोलनमा 4 जना त मृत्यु भइसक्यो, अरू पनि केही थुप्रै घाइतेहरू भएको छ।
ठिक छ। अब त्यो एउटा काण्ड भयो। अब त्यो काण्डलाई पहिलो कुरा त हामी कहाँ, हामी भन्छौँ हाम्रो पोलिटिक्स करप्ट, सिस्टम करप्ट, न्यायालय करप्ट, फलानो करप्ट, फलानो करप्ट सबै भन्छौँ। तर हाम्रो पत्रकारिता कति करप्ट छ भने यो विषयमा चर्चा हुँदैन। जस्तो म एउटा सन्दर्भभन्दा बाहिर गएर प्रधानमन्त्री 2 दिनको लागि मुस्ताङ यात्रामा जानुभयो, उहाँले भनेर चाहिँ यो औपचारिक होइन, निजी भ्रमण हो भनेर जानुभएको छ। अब त्यो मिडियाको हेर्नुहोस् त के के आइरहेछ, युरेनियम बेच्न गएको, फलानु गएको, राजदूतलाई भेट्न गएको कि अमेरिकन एजेन्टलाई भेट्न गएको, उसले कहाँ बसेर के खायो, कहाँ चिया खायो, सुरक्षा के लिएर किन गएन भने मिडियाले यो सब कुरामा चासो, अरू बिजनेस छैन मिडियासँग, व्यक्तिको खेदो गरे होइन, यो आवश्यक छ
भनेपछि बर्बादीको एउटा कारण नेपालमा मिडिया हो भन्ने निष्कर्ष हो तपाईँको?
अफकोर्स। र इभेन म दोहोरो कुरा गर्ने मान्छे हो, मलाई दुई जिब्रे भने पनि भयो मान्छेले, त्यो किशनजीले भन्नुहुन्छ गङ्गा गए गङ्गादास, जमुना गए जमुनादास, मलाई पनि त्यो भन्ने हुन्छ कि मिडियाको रोल थिएन धर्मनिरपेक्ष ल्याउनमा, हिन्दू धर्म हटाएर संविधानमा धर्मनिरपेक्ष लेखाउनमा कि मिडियाको रोल थिएन? त्यो त धेरै कुरा त तपाईँ हामीले थाहा पाइ नै सकेका छौँ।
कतिपय मिडियाले त यति पैसा लियो भन्ने न्युजै आयो, नाम लिन्न म अहिले,
आएको छ भने मिडिया पनि करप्ट छ। र मिडिया करप्ट हुँदाखेरि के हुन्छ भने आम जनतासँग सही न्युज पुग्दैन। नेता करप्ट भयो भने भ्रष्टाचार होला, भ्रष्टाचार पनि जो जो भ्रष्टाचारी थिए न, जो जो भ्रष्टाचारी थिए, सम्पत्ति त यहीँ छ नि,
जेल जान सक्छ नि त उता। यी त त्यसमा त धेरै जेल पनि गए, कोही जेलमै मरे।
जेल अनि सम्पत्ति यहीँ छ भने कुनै न कुनै दिन बाहिर निक्लिएर अनि ब्याङ्कमा होला कि होटल बनाए होलान् कि कसैले आरोप लाग्छ नि फलानुको यो होटल फलानुको गरेका छन् भने दुई चारजनाले कामै पाएका छन्, यहीँ छ नि, त्यसले पनि गर्दैन। तर न्युज सही रूपले मिडियाले पुर्याइदिएन भने त जनता सही ढङ्गले सूचित नै हुन पाउँदैन। र रह्यो त्यो सुनसरी काण्डको, म अतिवादको विरोधी हो, म आफै सन्यासी हो, म हिन्दूले पनि हिन्दू अतिवादको पनि विरोधी हो, म अति हुनु हुँदैन। मैले पुराण लाएँ मेरो घरमा र मैले हजारौँ मेगावाटको स्पिकर लगाएर पुरा टोलकै शान्ति भङ्ग गरेँ। र त्यो टोलमा कसैको घरमा बच्चाको परीक्षा छ, कोहीको घरमा मान्छे बिरामी छ, कोहीको घरमा मान्छे मरेर उक्रिया बसेको छ। म भन्छु म धर्मको कार्य गर्दैछु, यो धर्मको कार्य हुन्छ कि योभन्दा संवेदनहीन कार्य के हुन्छ, हुन सक्छ?
भनेपछि अहिले हामीलाई धर्ममा चाहिँ उपयोग प्रयोग गर्ने खतरा चाहिँ छ नेपालमा भन्नु नि तपाईँले अस्थिरताको।
हुन उपयोग किन कसैले गर्छ? मेरो प्रश्न यो हो। अमेरिकाले धर्मनिरपेक्ष बनाएर अथवा धर्मको लगाई लडाएर उसले किन टाउको दुखाइ गर्छ? हाम्रो आफ्नो मनस्थितिको, हाम्रो आफ्नो क्षुद्र मनस्थितिको, सानो सोचको दोष हामी कहिलेसम्म अरूलाई दिने, विदेशीलाई दिने, फलानु एजेन्सीलाई दिने?
तपाईँले अघि यही सन्दर्भ जोड्दै हुनुहुन्थ्यो कि केही आफूलाई अभियन्ता भन्नेहरू छन् जसको माइती घरमा त्यसको सतह प्रकट भइरहेको हुन्छ के।
त्यो त अहिले तपाईँ एक काण्ड हेर्नुहोस् न, सबैमा डिस्कस, अहिले यो बलात्कार भयो नि बच्चीसँग एउटा।
बाह्रको घटना 3
अब मैले कुन राज्यको कल्पना गर्छु अथवा नयाँ सरकारसँग मेरो अपेक्षा के थियो र छ? राज्यले केन्द्रको सरकारदेखि राज्यको सरकारदेखि नगरपालिकासम्म वडासम्म संरचना छ, तीन तहको संरचना छ।
वडामा सरकारै छ नि हाम्रो।
र वडैमा ठ्याक्कै जहाँ यो काण्ड भएछ त्यहाँ पुलिस चौकी नभए पनि नजिकमा 1-2 किलोमिटरको भित्रमा थाना छ, वडा अध्यक्ष छ, पालिका अध्यक्ष छ। यो केस ती सल्भ हुनुपर्ने होइन।
हिजो राति 5जना मन्त्रीले सम्झौता गर्नुभयो।
प्रधान वाइ कि त त्यो तल्लोसम्मको संरचना खारिज गरौँ, किनभने हाम्रो ट्याक्सको पैसाले त्यहाँ भत्ता गइरहेछ र उसको काम केही देखिँदैन। एउटा समस्या भयो, पब्लिक उठेर सिधै गृहमन्त्रीसँग प्रधानमन्त्रीसँग सल्लाह गरेर सम्झौता गर्न आउँछ भने त्यो संरचनाको के काम?
भनेपछि हामी के फेल स्टेट हो नेपाल?
होइन होइन, त्यसरी म विरोध गर्दिनँ, फेलियर स्टेट होइन। हामीले आफूलाई कहाँनिर करेक्ट गर्ने? केस भयो, केस भएर जुन एउटा चाहिँ पेसागत यहाँ चाहिँ अभियन्ता जसको कामै चाहिँ केही काण्ड होस् पर्खेर बसेका छन्, माइती घरमा पुगेर अनुहार देखाएर र मिडियाको पनि काम के उनीहरूको नै अनुहार देखाउने, कहाँ पुल बनिया छ भनेर, कहाँ हिमपात भएर टुरिस्ट बढेका छन् भनेर मैले मिडियामा कहिले पनि त्यो न्युज पाउँदिनँ। त कहाँ जुलुस भयो, माइतीघर मण्डलामा सहकारी पीडित आए, उखु पीडित किसानहरू आए, यो बसिरहेछन्, मिडियाले
भनेपछि केही अभियन्ताहरूको कब्जामा छ हाम्रो मुलुक।
होइन, म त्यो पनि भन्दिनँ, कब्जामा होइन, उनीहरूको त्यो पेसा नै, टु बी भेरी फ्रेङ्क, पेसा नै त्यो भयो। मलाई लाग्छ 200-400 जना व्यक्ति होलान् जो प्यालेस्टाइनको विरुद्धमा पनि जुलुस निकाल्ने तिनै होलान्, मोदीको खिलाफमा निकाल्ने पनि त्यही 200-400 अनुहार आउँछन्, यहाँ कुनै काण्ड भयो भने पनि महिला हिंसाको कुरा आयो भने पनि तिनै अनुहार।
ए
त्यो माइती घर छ, सेन्टरै भएको छ कि।
अब अर्को कुरा तपाईँलाई म लान्छु, यो धामी झाँक्रीका शरणमा छन् क्या नेपालीहरू अहिले, माता पिता थुप्रै आइरहेछन् नि, यो चाहिँ के हो यो?
यो तपाईँले अहिले नै हेर्नुभयो, तपाईँले खोटाङ जन्मिएको होइन, तपाईँको बुवा नगए बाजेको कुरा गरौँ अथवा हजुरबाको कुरा गरौँ, पेट दुख्दाखेरि कुनै बुढी बज्यूकोमा जाने होइन, झाँक्री गरी जाने। झाँक्री त ठुलो हो, त्यो बेला टोलमा बुढी बज्यू छैनन्, माताको नाम बुढी बज्यू थियो होला, जाने होइनन् र गएर ठिक पनि भएको छैन। र
तर अहिले यसलाई व्यापारीकरण गरियो।
व्यापारी युगमा व्यापारीकरण गरियो।
ए
तपाईँ हामी साप्ताहिक, तपाईँ हामी कालो साप्ताहिक त्यो कम्पोजिटरले टाइप गर्ने, त्यहाँबाट उठेर आज यो स्टुडियोमा बसेर यो हाम्रो व्यापारीकरण कसैले भन्न सक्दैन।
त्यति बेला जीवनसँगको अन्तर सम्बन्धमा टिकेको थियो।
हामी उठ्या छौँ, हाम्रो स्तर प्रविधिको विकास भएको छ, प्रविधि युज गरेका छौँ भने ती बुढी बज्यूहरूले, त्यो तत्कालका झाँक्रीहरूले अहिले मोटिभेटर भएर, हिलर भएर, विभिन्न माताजी भएर यदि गरिरहेछन् भने विरोध किन गर्ने?
तर समाज चाहिँ यस्तो छैन, आवश्यकताको सिद्धान्तभन्दा कब्जाको सिद्धान्तमा गयो क्या। यो किन हामीसँग नैराश्यताले हो कि हाम्रो असफलताले त्यस्तो भएको हो कि?
होइन दीपकजी प्लिज, हामीले यो इन्टरभ्यू गर्दैछौँ, तपाईँलाई यो इन्टरभ्यू अझै धेरै प्रसारण गर्नु मन लाग्यो भने तपाईँ त्यहाँ फेसबुकमा गएर बुस्ट गराएर अझै मान्छेसँग पुग्छ। तपाईँले त पनि कब्जा गर्न खोज्यो होइन नेपालीहरूको मन मस्तिष्क। त्यसरी मतलब नेगेटिभिटी छाड्नुहोस्, युजफुल छ भने केस
अहिले ज्योतिषी हेर्ने हो भने पनि पुरै त्यही छ क्या, त्यो एउटा विज्ञान हो, त्यसलाई पनि एउटा चाहिँ नि
हजुर होइन। म हेर्नुहोस्, म जे भए पनि, हिन्दू भए पनि म ज्योतिषलाई विज्ञान चाहिँ भन्न सक्दिनँ। मलाई धेरै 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 त्यो कट्टर हिन्दूहरूले मलाई त एजेन्ट भन्छन्। मलाई एजेन्ट भन्न थालेको नि 10 वर्ष भइसक्यो। हिजो अस्ति पनि एउटा अन्तर्वार्तामा चाहिँ यो कहाँको एजेन्ट हो, यो जोगी नै होइन, डुप्लिकेट जोगी हो भनेर पनि भने। तर मेरो आफ्नो बुद्धि छ मेरो।
तर समाजमा चाहिँ जति पनि अहिले हरेक दिन यसो हेर्ने हो भने आज यस्तो हुन्छ। पहिला चाहिँ के छ भने हाम्रो बाबुबाजेहरूले पनि वर्षमा एक वर्ष बिहा गर्ने बेला ज्योतिषी देखाउँथे होलान्, व्रतबन्ध गर्ने बेला ज्योतिषी देखाउने हुन्, तर अहिले चाहिँ दैनिक समाज चाहिँ
तपाईँको बुवा बाजेसँग त्यो बेला ज्योतिषलाई दिने माना चामलको कमी थियो होला, अहिलेको मान्छेसँग उसलाई पे गर्ने क्युआर कोडबाट पे गर्ने पैसा छ,
त्यो पनि व्यापार छिरो त्यहाँ पनि होइन।
अथवा उसलाई आजको मान्छेलाई आफूलाई सचेत हुन भोलि मेरो कस्तो हुन्छ, तपाईँको बुवालाई त्यो चिन्ता थिएन होला।
मैले यो जोडेको चाहिँ के हो भने अब हाम्रो एकदम अस्थिर चरित्र अस्थिर भयो नि त भन्न खोजेको क्या हामी नेपालीहरूको, न हामीले व्यवस्था स्थिर गर्न सक्यौँ।
स्थिरता, दीपकजी यो प्रश्न नै गलत डाइरेक्सनबाट हो। स्थिरता तपाईँलाई चाहियो किन? यहाँ स्थिर के छ यो होल ब्रह्माण्डमा? स्थिरता भन्ने त शब्दै छैन। पृथ्वी घुमिरहेकी छन्, पृथ्वी सूर्यको चारैतिर चक्कर लगाइरहेकी छन्, सूर्य अर्को कुनै ग्यालेक्सीमा भएको ब्ल्याक होलको चक्कर लगाइरहेछ, हाम्रो आकाशगङ्गा कुनै अर्को उसमा चक्कर लगाइरहेछ, हामीभित्र जुन एटम छन् एटमभित्र इलेक्ट्रोन परिक्रमा गरिरहेछ। अनि हामी कुरा चाहिँ स्थिरता गर्ने, we are product of speed motion.
मैले राजनीतिमै जोडेको 7 सालदेखि हेर्ने हो भने हाम्रा कुनै सरकारहरू पनि 5 वर्ष टिकेनन् क्या,
त्यसमा नराम्रो के छ र? नेपाली जनता अथवा नेपाली मेन्टालिटी होइन, विकास भएन कि भने विकास भएन भने तुरन्त हामीले दण्डित गरेर न्यायलाई ल्यायौँ भन्ने पनि त्यसलाई एप्रिसिएट किन नगर्ने?
विकास भएन। हाम्रो अस्थिर राजनीतिको परिणाम चाहिँ हामी यो भयौँ।
यति चाँडो चाँडै 10-10 वर्षमा क्रान्ति भएर विकसित भएर अर्को कुनै मुलुकमा छ कि छैन मलाई थाहा छैन।
त अघि तपाईँले भन्नुभयो 10-10 वर्षमा हाम्रा परिवर्तन भइरहेछन्, तर यो सरकार पनि 5 वर्षै टिक्दैन भन्ने खालको, त 5 वर्षमा हाम्रो मुलुकै अर्कै ठाउँमा पुग्छ भन्ने जस्तो कुरा तपाईँले अघि सुरुमा गर्नुभएको थियो।
5 होइन, त्यो मेरो साइन्सको, त्यो मेरो हो, त्यो मेरो कुनै मैले ज्योतिषी भविष्यवाणी गरे होइन। साइन्सको दृष्टिकोणले अहिले जुन साइन्समा प्रगति एआई आएको छ, जसलाई कृत्रिम बुद्धिमत्ता भनिन्छ, त्यसले चाहिँ विश्वलाई फेर्छ, त्यसको विश्वमै प्रभाव पर्छ। नेपाल त्यसबाट चाहिँ अछुतो रहन सक्दैन, नेपालमा पनि प्रभाव पर्छ। सरकारकै रूप चेन्ज हुन्छ, इकोनोमिक्सको रूप चेन्ज हुन्छ, काम गराई जुन काम छ, जुन शिक्षा छ, जुन हस्पिटल छ, जुन सेवा प्रदायकहरू छन्, यी सबैको व्यापक मतलब 90% स्वरूप चेन्ज हुन्छ। 10% अब एज it is रहला, तर 90% चेन्ज हुन्छ भने चाहिँ मैले चाहिँ भन्छ विकास हुन्छ भन्छु म है। त्यो अझै परिमार्जित हुन्छ।
अब राजनीतिको अपरेसन, तपाईँ त स्थिर सरकार भएको भारतमा हरिद्वारमा पनि बस्नुहुन्छ होइन, नेपाल आवजात गरिरहनुहुन्छ। हाम्रा सरकार नटिक्नुको कारण चाहिँ के हो त त्यसो?
म त बडो क्रुल सोचको बडो क्रुल मान्छे हो।
कुल नै भनिदिनु न।
क्रुल भने मैले
यहाँ अहिले मसँग अन्तर्वार्ता दिन आउनेहरू त्यसले ओलीले गर्दा भएन, प्रचण्डले गर्दा, देउबाले गर्दा, गगनले गर्दा, रवि लामिछानेले गर्दा, बालेन्द्र शाहले गर्दा, बाबुरामले गर्दा नाम लिएर पण्डितहरूले भन्नुहुन्छ।
निर्मोही भएर यो 70-80 वर्षका नेताहरू हाम्रो, चाहे शेरबहादुरजी हुनुहुन्छ, चाहे ओलीजी हुनुहुन्छ, प्रचण्डजी, माधव नेपाल, झलनाथजी जति हुनुहुन्छ, लगभग मलाई लाग्छ सबै 65 एबभ नै हो।
तपाईँ कुल नै भनिदिनु त मलाई।
र गएको 35 वर्षदेखि उहाँहरू सत्ताको हालिमुहालीमा हुनुहुन्छ। उहाँहरूले सुरुमा सत्तामा आउँदाखेरि 30 वर्ष पञ्चायतले नास्यो, मेट्यो, हामीलाई माथि उठ्न दिएन भनेका हुन्। 35 वर्ष त उहाँहरूले त्योभन्दा बढी त टाइम पाइसक्नु भएको थियो। तर जनताको मुखमा हाँसो त इभन नागरिकतासम्म नपाएको अवस्था अहिले पनि छ। यिनीहरू नयाँ व्यवस्था आएको एक वर्ष पनि भएको छैन नि त, होइन? बिचमा त ट्रान्जेक्सन पिरियड चुनावमा सुशीलाजीको गभर्मेन्ट थियो, यिनीहरू आएको 5-6 महिना भएको छ। केटाहरूले गर्न सक्दैनन्, अनुभवहीन केटा छन्, केटा भन्छन् नि हाम्रो पुराना नेताहरूले यिनीहरूलाई, केटा नै हुन्, सबै केटा नै हुन्, केटा शब्द गाली होइन, केटा नै हुन्। तर उनीहरूलाई तपाईँले 5 वर्ष पनि टाइम नदिने, उनीहरूलाई तपाईँले 6 महिनाभित्र प्रधानमन्त्री चेन्ज गर, काम गर्न सकेन, प्रधानमन्त्री राति 12 बजे मेसेज लेख्छ, प्रधानमन्त्री आफ्नो संसदमा आउँदैन। तिमीहरूले संसदमा गएर चाहिँ के नापिया थियो?
जवाफदेही त हुन्छ होला नि त प्रधानमन्त्रीको।
जवाबदेही प्रधानमन्त्री मात्रै छ, पुरा मन्त्रीमण्डल छैन। संसदको जवाबदेही त अब ऊ हाम्रो के नाम सभाध्यक्ष के भन्छ, सभामुख छैन।
सभामुखले त 10 गते आउनु भनेर रुलिङै गरिसक्नुभयो।
ठिक छ, आउनुहुन्छ कि आउनुहुन्न उहाँ माथि छ होइन, तर प्रधानमन्त्री नै उपस्थित हुनुपर्छ जहाँ।
अनि त्यो उहाँको दोस्रो कुरा हो होइन।
जस्तो पहिला हेर्नुहोस् न, केपीजी प्रधानमन्त्री हुँदाखेरि दिनमा 3 पटक बाथरुमदेखि के के उद्घाटन गर्न पुग्नुहुन्थ्यो होइन। साँझमा न्युजमा आधी घन्टाको न्युजमा 20 मिनट उहाँकै अनुहार हेर्नु पर्थ्यो भने 5-7 वटा न्युजमा। कम्तीमा यार जनताले त्यो कुराबाट मुक्ति पाएको छ, मुक्ति नै भन्नुहुन्छ भने बालेनको प्रत्येक दिन अनुहार, त्यसको कुनै सम्बन्धित न्युज आयो भने पनि उसको फोटो फाइल देखाउनुपर्छ होइन, मिडियासँग तत्कालको फोटो हुँदैन, फाइल फोटो देखाउनुपर्छ। त्यो चेन्ज होइन र। र सरकारको प्रत्येक कुराको तपाईँले प्रत्येक कुराको जवाब मिडियाले मागेर हुन्छ। Who is media? Balen किन गयो मुस्ताङ? बालेनले कहाँ चिया खायो? बालेन सुरक्षा नलिकन किन गयो?
होइन, कतिपय चाहिँ के भन्छन् भने अब यो सरकारले मुस्ताङमा रहेको 1 रुपियाँको सिक्कामा लोघ्यार गुम्बाको चाहिँ फोटो राख्न खोजेको थियो, विरोध भएपछि चाहिँ त्यहाँ गएन, यो बेला त्यहाँ नगइदिएको भए नै राम्रो हुन्थ्यो भन्नेहरू पनि छ।
होइन, उसले गइदिएर त झन् ऊ गर्यो। यदि मान्लियो उसले राख्न खोजिया थियो, मलाई थाहा छैन त्यो प्रश्न, यदि राख्न खोजिया थियो, विरोध भयो र उसले त्यो कुराबाट फिर्ता भयो भने सरकार त जनताको कुरा सुन्दो रहेछ नि त, जनताको प्रतिक्रियाको भ्यालु राख्दो रहेछ नि त, आफूलाई सुधार गर्दो रहेछ नि त, त्यो सन्देश जाँदैन र। तपाईँले नेगेटिभ मात्रै किन हुन्छ कि हामीले सरकारलाई पराजित गऱ्यौँ, सिक्कामा फोटो राख्न दिएनौँ? होइन, तपाईँहरूले विरोध गर्दाखेरि सरकारले ठिक छ, जनताको यो चाहना छैन भने हामी राख्दैनौँ भने
त्यही मैले अघि भू राजनीतिको कुरै जोड्दा मुस्ताङसँग अमेरिकालाई पनि जोड्छन् क्या मान्छेहरू, युरेनियम छ अथवा
किन जोड्छन्? अब
केही कुराहरू भन्छन्।
म कटु बोल्न चाहन्न। अब तपाईँले यस्तो प्रसङ्ग ल्याइदिनु भयो कि मेरो जहाँ मेरो साइन्सको रिलेटेड विषय आउँछ भने म तपाईँमाथि हबी भइदिन्छु, हाबी हुन खोज्छु, किनभने यो मेरो प्रवृत्ति हो।
कहिलेकाहीँ त बोलिदिनु न।
पहिलो कुरो, नेपालमा युरेनियम छ भनेर प्रुभ भएको छ। नेपालमा युरेनियम छ भनेर प्रुभ गर्न, कुनै पनि देशमा युरेनियम छ भनेर प्रुभ गर्न कतिवटा प्रोसेसबाट गुज्रिनुपर्छ नेपाललाई थाहा छ, केही सीमित व्यक्तिलाई छोडेर। जुन मिडियाले लेख्छ युरेनियम उत्खनन, युरेनियम बेचो, त्यो प्याक्स के सिलिका एउटा ट्रिटी छ, त्यसमा नेपालले साइन गरो, यो गरो, युरेनियम अमेरिकाले लानलाई, यो अमेरिका कतिपयले त यो भन्छन् कि युरेनियम लिनलाई नै अमेरिकाले यो 82को घटना घटायो पनि भन्ने आरोप सुनिन्छ। तर मेरो प्रश्न यति मात्रै छ, यो सबैसँग प्रश्न पनि होइन मेरो, यो मिडियासँग प्रश्न होइन, मिडियाको हैसियत छैन, सरकारको हैसियत छैन, विपक्षी दलको त कुरै नगरौँ। जुन नेपालको भूगर्भसँग सम्बन्धित जुन विज्ञहरू हुनुहुन्छ, त्यो सामान्य भूगर्भ विभागले गरेको हो, त्यो के डिपार्टमेन्टले गरेको हो, त्यहाँ चाहिँ युरेनियमको विकिरण देखिएको हो, त्यो त्यही होइन, त्यसले गरेको प्रारम्भिक त्यहाँ देखिएको रेडिएसन हो, त्यहाँ कति छ, त्यसको लागि नेक्स्ट लेभलको जुन रिसर्च चाहिन्छ, अनुसन्धान चाहिन्छ, त्यो भएको छैन।
खानी तथा भूगर्भ विभाग छ हाम्रो नेपालमा।
त्यो गर्नैले नै अरबौँ रुपियाँ लाग्छ। त्यसपछि युरेनियम कति मात्रामा छ, मान्नु छरिएर रहेको 10 किलो मात्रै युरेनियम छ, त्यसलाई निकाल्न लागि अरबौँको प्लान्ट लगाइन्छ। तपाईँको घरको जहाँ बस्नु भएको छ त्यो घर मुनि चाहिँ 200 लिटर पेट्रोल छ, त्यो झिक्नलाई 50 करोड तपाईँ खर्च गर्नुहुन्छ, त्यहाँ मात्रा कति छ?
भनेपछि यो रुमर खडा गरेर नेपालमा चाहिँ आफ्नो चाहिँ रोटी सेक्ने काम भइरहेछ।
हो, नेपालीहरूको काम नै रुमरको पछाडि लाग्ने, मिडियाले त्यो रुमरलाई फिजाउने। अहिले त झन् सोसल मिडिया, व्यक्ति व्यक्तिसँग मिडिया छ। अहिले त हाम्रो टेलिभिजन नै सबैको हातमा छ नि, पब्लिकको हातमा। हामीले यहाँ 1 घन्टा कुरा गर्छौँ, उसले त 10 सेकेन्डको एउटा भिडियो हालेर टिकटकमा, इन्स्टाग्राममा हालेर हामीभन्दा चाँडै भाइरल भइदिन्छ। हामी रुमरको पछाडि हल्लाको लागि, त्यो भूपीले भनेको थिए नि, हामी हल्ला हल्लाको देश हो भन्ने कविता बडो सान्दर्भिक, मलाई लाग्छ त्यो बेला पनि सान्दर्भिक थियो, किनभने कविलाई त देश समाजको ऐना नै भनिन्छ, र अहिले पनि त्यही सान्दर्भिक रहेछ, हल्ला हल्लाको देश हो।
यो हल्ले हल्लाको देश हो,
हामी त्यसबाट मुक्त हुन सकेनौँ।
घुम्ने मेचमाथि अन्धो मान्छे।
मलाई जहाँसम्म लाग्छ, म नेपालको विरोधी होइन, तर फ्याक्ट त फ्याक्ट हो। नेपालमा न उत्खनन गर्ने योग्य परिमाणमा, क्वान्टिटीमा न पेट्रोलियम पदार्थ छ, न युरेनियम छ, न युरेनियम छोड्नुहोस्, अरू पनि त्यसलाई अब अहिले
पेट्रोल त 50 वर्षलाई पुग्छ भनियो नि,
रेयर अर्थ एलिमेन्ट्स भन्छ, त्यो पनि तपाईँ पनि हल्लैको पछाडि हुनुहुन्छ।
50 वर्षलाई पुग्ने भनियो नि।
त तथ्य चाइनिजहरूले अध्ययन गरेर निकालेको तथ्य।
चाइनिजहरू छोडेर गए कि गएनन् त्यो पनि पत्ता लगाउनुहोस् न। 50 वर्ष भनेको न्युज आयो, त्यसपछि चाइनिजहरूले के गरे, दैलेखको कुरा होइन यो। चाइनिजहरूले छोडे कि अहिले काम गर्दैछन्, त्यो पनि भित्री कुरा पत्ता लगाउनुहोस् न। रेयर अर्थ, मैले आफ्नै कुरा कन्टिन्यू गर्छु, रेयर अर्थ एलिमेन्ट भनिन्छ जसलाई आजको युगमा यो सिलिकन चिप बनाउनहरूलाई जुन केमिकल मतलब रेयर अर्थ भनिन्छ, त्यो त्यसकै लागि सिलिकन प्याक सिलिका भन्ने ट्रिटी छ। त्यो न त्यति मात्रामा कुनै हामीसँग रेयर अर्थ एलिमेन्ट्स छन्। यो सिर्फ हल्ला हो, बजारको हल्ला हो, ध्यान डाइभर्ट गर्ने हो।
समाज त फेरि हल्लाको कब्जामा छ नि त, हामीले त्यसलाई हल्लाबाट मुक्त गर्ने योजना ल्याउन सकिएन नि त।
होइन, कसरी ल्याउने जब मिडियाले चाहँदै चाहँदैन? मिडियाले त के कुरा भाइरल हुन्छ, मिडियाको काम के भाइरल, सरकारको विरोध गरेर 500 सेयर हुन्छ न्युज, पुलको उद्घाटन प्रधानमन्त्री नगएर सम्बन्धित विभागको जीएम गयो अथवा डाइरेक्टर गयो अथवा इन्जिनियर गयो, राम्रो कुरा हो नि त्यो। प्रधानमन्त्रीले किन जानुपर्ने उद्घाटन गर्न? सम्बन्धित मन्त्रालयको सचिवभन्दा पनि तल जुन प्रोजेक्ट इन्जिनियर थियो, प्रोजेक्ट चिफ थियो, उसले
राष्ट्रिय परिणाम ल्याउने कुराहरू चाहिँ प्रधानमन्त्रीले उद्घाटन गर्ने हो भन्ने कुरा।
त्यो हो। तर अब प्रत्येक कुरामा त योभन्दा पहिलाको सरकारहरूको हेर्नुहोस् न।
अब राजनीति चाहिँ नेपाल र भारतको सम्बन्ध जोडिएर आउँछ क्या, हामी कस्तो देख्नुहुन्छ अहिले तपाईँ?
अब म पनि त्यसमा डिप्लोमेटिक भाषा प्रयोग गर्छु, एकदम सुन्दर, सदियौँदेखि रहिआएको, दुवै एकाअर्कालाई अपरिहार्य, बिचबिचमा उतार चढाव आउँछन्, तर दुवै देशका सरकारले ती उतार चढावलाई आत्मसात गर्दै राम्रो सम्बन्ध कायम राख्छन्।
यो चाहिँ अब बनी बनाऊ होइन, जवाफ, सहज जवाफ होइन, तर सम्बन्धहरू कहिलेकाहीँ असहज पनि भइरहेको हुन्छ क्या।
सहज जवाब हुन्छ नि, त्यो बेला मौकामा भएकै छन्। तर कुन लकेट भयो होइन, नाकाबन्दी भयो इन्डियाले गर्यो, तर कुन नाकाबन्दीले इन्डियासँग सम्बन्ध बिग्रियो? तपाईँ, मैले कटु शब्द फेरि भरेँ, गाली खान्छु होला म, तपाईँ वामपन्थी सोच मात्रै नेपालबाट हटाइदिनुहोस् र प्रगतिशील सोच मात्रै त्योसँग आबद्ध मान्छेहरू हटाइदिनुहोस्, इन्डियासँग सम्बन्ध एकदम राम्रो छ। इभन नयाँ सरकारको पनि राम्रो छ। इन्डियासँग सम्बन्ध बिगारेकै प्रगतिशील सोचले र वामपन्थी सोचले र नेपालको वामपन्थीकरणले जुन अत्यधिक मात्रामा भयो, इन्डियासँग होस्, अमेरिकासँग होस्, कसैसँग पनि सम्बन्ध, उनीहरूको सम्बन्ध अहिले नै मतलब एआईको बारेमा मैले अस्ति
तपाईँहरूलाई के भन्छन् उनीहरूले भने धर्मभीरुहरू नेपाललाई अग्रगमन गएको देख्न सक्दैनन्, यी धर्मभीरुहरू
होइन, अस्ति होइन त्यो बाबुराम ठिक छ, उनीहरूलाई वेट ओन्ली 10 इयर्स।
भन्छ।
बाबुरामजीले पनि अस्ति कहाँ कहाँ धर्मले नै नेपाललाई पछाडि पारेको भनेर बोल्दै हुनुहुन्थ्यो। म उहाँहरूको कुरा हेर्दिनँ, त्यो फेसबुकमा आयो भने जस्ट
यत्रो देशलाई प्रगतिशीलमा लाने, गणतन्त्रमा पुर्याउने, सङ्घीयतामा लाने, धर्मनिरपेक्षमा लाने बाबुरामहरू चाहिँ
5 वर्षमा आउटडेटेड हुन्छन्, 5 वर्ष पनि लाग्दैन।
यहाँ कम्युनिस्ट उन्मूलन मुलुक हुँदै हो नेपाल।
कम्युनिस्ट त उन्मूलन भइसक्यो। जस्तो अस्ति मेरो हाम्रो परम मित्रै हुनुहुन्छ, हाम्रो दाई सिनियर हुनुहुन्छ झलक सुवेदीजी, उहाँ मैले पढिनँ है, सरी, उहाँले के भन्नुभयो भने वामपन्थ फेल भएको होइन, हाम्रो नेताहरू फेल भएको हुन् भन्ने कुरा आशयमा उहाँले कुनै पत्रिकामा लेख्नुभयो होला, मैले पढिनँ। एक मन त लाग्यो झलक दाईलाई, म त दाई नै भन्छु उहाँलाई, तपाईँको पनि दाई नै भन्नुहुन्छ झलक सुवेदीजी। अनि दाई तपाईँ कुन दुनियाँमा हुनुहुन्छ? वामपन्थ त उहिले नै फेल भइसक्यो, वामपन्थको खोल ओढेर नेपालमा केही नेताहरू अहिले पनि सेलरोटी पकाएर बेच्दैछन्, यिनी पनि सकिन्छन्।
अरू चाहिँ नेपालको समस्या तपाईँको विश्लेषणमा वामपन्थ,
मूल समस्या नेपालको
नेपालको वामपन्थीहरू नेपालको मूल समस्या जो अग्रगमनका यो परिणामका हामी चाहिँ हिस्सेदार अगुवा भनिरहनु भएको छ।
मैले ठिक छ, तपाईँ एकदम ल तपाईँकै कुरा गरौँ, 63 64मा धर्मनिरपेक्ष आइसक्यो होइन, 20 वर्ष त भइसक्यो, र त्यो 20 वर्षमा अहिले 2 वर्ष 1 वर्ष मात्रै लिड गरेका छैन वामपन्थले। 82 पछि जाने बेलामा पनि वामपन्थले लिड गरेका थियो, वामपन्थ बालुवाटारबाट हेलिकप्टर चढेर गयो हो कि गयो कि गएन हेलिकप्टर चढेर?
गयो त्यो कुरा तथ्य हो।
त्यो बेलासम्म 63 पछि पहिलो संविधान सभाको चुनावभन्दा पहिलादेखि त्यो संसद पुनर्स्थापनादेखि 82 को 24 गतेसम्म लिड वामपन्थले गरे हो कि होइन?
मैले त्यसमा काङ्ग्रेसलाई पनि वामपन्थी बनिया हो है। काङ्ग्रेस जुन डेमोक्रेट थियो 63 पछि ऊ वामपन्थको एजेन्डामा पछि हो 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 भन्दै हिँड्या होइन,
भने काङ्ग्रेसको पनि वामपन्थीकरण भयो।
भइसकेका थियो।
अहिलेको काङ्ग्रेस छ कि छैन वामपन्थीकरण?
अहिलेको छोडौँ त, पहिले यो प्रसङ्गमा आउँ। 20 वर्षदेखि त धेरै समय सत्ता पनि वामपन्थकै हातमा रह्यो, धेरै समय बिचबिचमा सूर्यबहादुरजी आउनुभयो होला, त्यो पनि उसको समर्थनमै आउनु भएको छ। फेरि के सुधार भयो? 63 भन्दा पहिला के कुरा बिग्रिया थियो नेपालमा? बाबुरामजीले बोलाएर इन्टरभ्यू लिनुहोस् न। 63देखि त धर्मनिरपेक्ष छ, धर्मले के बिगारिदियो तपाईँलाई? के गर्नुभयो तपाईँहरूले 20 वर्षमा?
भनेपछि अहिले पनि वामपन्थीहरूले धर्मको एजेन्डा भजाएर आफ्नो राजनीति रोटी सेकिरहेका हुन्।
अरू कुनै एजेन्डा के छ वामपन्थीसँग?
ए एजेन्डाविहीन
कुन एजेन्डा छ? मार्क्सवाद संसारभरि साम्यवाद आउँछ संसारभरि, जुन भनौँ 70को दशकमा 80को दशकमा
तपाईँहरू चाहिँ यो वामपन्थहरूप्रति पूर्वाग्रही हुनुभयो भन्ने मैले भने
बिल्कुल जायज छ, बिल्कुल जायज छ, स्वीकार गर्छु।
तर सत्य चाहिँ त्यही हो।
चर्चै गरौँ न त्यो विषयमा, छुट्टै एक दिन चर्चा गरौँ, दुई तिनजना वामपन्थीलाई बोलाएर टेबल टक गरौँ, चिया खाएर गफ गरौँ न।
नेपालको समस्या वामपन्थी करण
वामपन्थीकरण। यी बाबा इजरायल र प्यालेस्टिन, उनीहरूको जन्मदेखि, इजरायलको जन्मदेखि त्यो समस्या छ। प्यालेस्टाइनीले आएर इजरायलमा एक घन्टाभित्र पचासौँलाई देशी विदेशी महिला बालकलाई मारेर उठाएर लैजाँदा चाहिँ प्यालेस्टिनको विरोधमा यहाँको वामपन्थीहरू अनुहार देखाउन माइतीघर आउँदैनन्। तर इजरायलले एट्याक गर्यो भने प्यालेस्टिनको समर्थनमा झन्डा बोकेर माइतीघर घेर्न, इजरायली एम्बेसडरलाई ज्ञापन पत्र दिन त पुग्ने वामपन्थी बाहेक अरू को छ त?
जागेर चाहिँ फेरि इजरायलले दिन्छ। 7000 अहिले त्यहाँ छन् होइन नेपाली।
बढी होलान्।
अब सन्दर्भ काङ्ग्रेस र नयाँ शक्ति को चाहिँ नेपाली राजनीतिमा राइज हुन्छ?
Which नयाँ शक्ति?
अहिले आएको छ नि त नयाँ बालेन्द्रजीहरू, रवि लामिछानेहरू भन्नुहुन्छ नि त उहाँले त।
नयाँ शक्ति उहाँ त एकमात्र शक्ति अहिलेको गएको चुनावपछि काङ्ग्रेस कति छ टोटल?
38
275 सिट होइन सङ्घीय संसदमा?
38 काङ्ग्रेस भनेपछि अहिले एकमात्र शक्ति नेपालको नयाँ बालेन्द्र रविहरू एकमात्र शक्ति
कति पर्सेन्ट कति पर्सेन्ट हुन्छ? अरू के कतिजना सिट छ उनीहरूसँग? कतिजना सिट छ
होइन। यो चाहिँ तपाईँ अहिले एकमात्र शक्ति भनेको उनीहरूको काङ्ग्रेस रिफर्म हुँदैन।
उनीहरूसँग? हुँदैन। काङ्ग्रेस त शेरबहादुरजीले नै रिफर्म गर्न दिनुहुन्न, जुन आउनु भएको छ नि उहाँले काङ्ग्रेसलाई बा गगनले पुनर्जीवन दिन सक्छ कि?
म त्यहाँ लाँदैछु अब तपाईँलाई अन्तिममा।
काङ्ग्रेस युनाइटेड हुन सक्छ कि? काङ्ग्रेससँग भोलिको युवालाई गगनले गाइड गरेर आफूसँग ल्याउन सक्छ कि भन्ने डर अहिलेको शक्ति, नयाँ शक्ति जुन छ उसँग छ। त्यही कारणले शेरबहादुरले ल्याइयो विदेशबाट भगौडालाई।
ए आएका होइनन्,
शेरबहादुर भागेर गएको हो कि होइन?
टिकट काटेर जानुभएको नि हो।
भागेर गएको हो कि होइन?
गगनजीहरूले अनुहार देख्यो भने बेटा पाइँदैन भन्नुभयो, त्यसपछि गयौँ भन्नुहुन्छ उहाँका मान्छेहरू।
उहाँ जानुभयो होइन, बस्नुभयो यत्रो लामो समय, चुनाव भयो, के के भयो यहाँ त। उहाँ त आउट अफ नेपाल पोलिटिक्स हुनुहुन्थ्यो, अहिले आउनुभयो, उहाँले ल्याइएको हो। गगनको नेतृत्वमा काङ्ग्रेस बौरिन नपाओस्। अब्स्ट्रकल को हुन्छ? शेरबहादुरजी आफै हुनुहुन्छ। गगनलाई शेरबहादुरजीले रोक्नुहुन्छ, बालेनजीले अथवा हाम्रो रविजीले। मलाई त दुवैको उहाँ त सम्मानित हुनुहुन्छ, मलाई चाहिँ दुवैलाई बहुत राम्रो शब्द मेरो लागि छ, यसलाई असम्मान नभनियोस्। दोस्रो दुवैजना पोस्टर बोय। पहिलो इलेक्सनमा रविजीको जुन उदय भयो, रवि बाजे पोस्टर बोय। रविको नाममा राजसभालाई भोट, घन्टीमा भोट आएकै होइन, रविको अनुहारमा भोट आएको हो, he was poster boy. र दोस्रो चुनावसम्म आउँदा विभिन्न प्रकरणले रविको त्यो पोस्टर बोयको जुन छवि चार्मिङ थियो त्यो डाउन भएको थियो। अर्को पोस्टर बोय बालेन
बालेन्द्र शाह
दुई तिहाई।
अब आउँदो चुनावमा गगन पोस्टर भयो भने सक्ने सम्भावना थियो।
Not possible, not possible Gaganji, sorry to say, not possible.
अघि तपाईँले एउटा शब्द भन्नुभयो, देउबाजीलाई चाहिँ किन पठाइयो होला त, ल्याइयो होला?
देउबाजीलाई त देउबाजीले आउनुपर्ने कारण के सम्पत्ति त सबै यहीँ छ। देउबाजीको नाम प्रयोग गरेर उहाँको श्रीमती छोराको नाममा जुन सम्पत्ति छ सबै यहीँ छ।
तर उहाँले आउनु मात्रै भएन, जीवनमा पहिलोचोटि म हिँड्नु भनेर करारनामा दिनुभयो।
उहाँलाई कसले हिन्दू होइन भनेको छ?
होइन, दिनुभयो नि त।
होइन, उहाँलाई आजसम्म कसले त हिन्दू भनेस् भनेको छ?
कतिपय चाहिँ नेपालको राजनीति फेरि देउबाजीका हातमा पुग्छ भन्छन् क्या। यो भू राजनीतिका पण्डितहरू है, फेरि आफूलाई भू राजनीतिको पण्डित ठान्नेहरू भन्नेहरू।
ती पण्डित टिकटकै पण्डित होलान्, इन्स्टाग्रामका पण्डित होलान्, अथवा यो युट्युबर पण्डितहरू होलान्।
भनेपछि अघि तपाईँले एउटा कुरा के भन्छ, ल्याइयो भनेपछि भदौ 23-24 जसले नेपालमा घटना गरायो अहिले त्यही मान्छेले देउबाजी अहिले त्यहाँ गइराख भने
23को कुनै घटना नै होइन। 24 बाहेकहरूको 23मा के घटिया छ र? 24मा घटिया छ जे घट्नु छ। 24को अपराह्नमा 12 बजेपछि 4-5-6 घन्टामा जे भएको छ त्यो भएको छ। 24 हो, 23 त केही पनि, 23 त सामान्य घटना हो।
भनेपछि त्यही शक्ति चाहिँ अहिले देउबाजीलाई भन्ने नेपालमा स्थिरता शान्ति चाहिन्न
त्यो शक्ति नै, त्यो शक्ति होइन, त्यो शक्तिले राम्रो गर्न सक्दैन भन्ने छैन। त्यो शक्तिले काम गरिरहेछ, त्यो शक्तिले चुनाव गराएर
होइन, त्यो शक्ति नेपालमा स्थिरता दिन चाहँदैन त्यो शक्ति।
होइन। किन आरोप लाउने, आरोप किन लाउने, नेगेटिभ किन सोच्ने? त्यो शक्तिले पनि त राम्रो गर्न सक्छ, किनभने त्यो शक्तिमा पनि नेपालीहरू नै आबद्ध होलान्। त्यो शक्तिलाई डोनाल्ड ट्रम्पले त चलाएको छैन, नरेन्द्र मोदीले त चलाएको छैन। नेपाली हो भने नेपालीमा पाण्डे थर राम्रो, घिमिरे राम्रो, अरू सबै नराम्रो भन्न मिल्दैन नि। भोलि प्रधानमन्त्री हो, नेपाली नागरिकता बाहेकको प्रधानमन्त्री बन्यो भने त्यसमा मेरो आपत्ति होला। नभए कुनै रामबहादुर, हर्कबहादुर, ओलाङचुङगोलादेखि लिएर सप्तरीको कुनै गाउँको नै प्रधानमन्त्री भन्यो भने के आपत्ति त्यसमा?
तपाईँको विश्लेषणमा हाम्रो यो संविधान कतिपयले टिक्दैन भनिरहेछन्। अस्ति राष्ट्रपतिले बडो जुक्तिले जोगाएको संविधान, यो तपाईँको ब्रह्मज्ञानले भनिदिनुहोस्,
होइन,
तपाईँलाई वस्त्र साँची राखेर।
मलाई संविधानसँग अनावश्यक माया हुनुपर्ने कारण के? यो संविधान भन्यो भने अर्को आउला। बिचको पिरियडमा 2 वर्षदेखि चाहिँ 2 वर्ष 2.5 वर्ष अथवा 5 वर्ष होइन, मेरो
अनि मैले यो किन जोडेको भने यो संविधानलाई दायाँबायाँ गरियो भने अर्को रक्तपात हुन्छ भन्नेहरू पनि छन् नि त नेपालमा। त्यही कारण त्यो शब्दलाई सापटी लिएर सोधेको मैले।
होइन, यही संविधानभित्र जति ठुलो रक्तपात भइसक्यो, यही संविधानभित्र 24 गते त्यो ठुलो, त्यति ठुलो रक्तपात गर्ने कल्पना 50 वर्षसम्म नेपालमा नगर्नुहोस्। र 50 वर्ष मैले सरी टु से 50 वर्षपछि त केही हुँदै हुँदैन, 10 वर्षपछि कुनै त्यत्रो ठुलो क्रान्ति नै हुँदैन, अभियानै हुँदैन, पोलिटिकल यो कन्सियसनेसै हराउँछ। अब त्यो अन्तिम नै हो। त्यही संविधानभित्र भएको नि 24।
भनेपछि तपाईँले चाहिँ यो जोगाउनुपर्छ भन्ने पनि तपाईँ
अनि यो त संविधान गएर रक्तपात हुन्छ, त्यो संविधान, यो संविधानभित्रै त्यत्रो ठुलो रक्तपात भइसक्यो।
जोगायो भने झन् हुन्छ भन्न खोज्नुभयो।
होइन, जोगाउनु किन पर्यो, मास्नु किन पर्यो? त्यो देशले चाहेको खण्डमा अहिले 182 जना सक्छन्। मान्छे भन्छन् संविधान संशोधन गर्न सक्दैन, यो बाधा छ, यो बाधा छ। त्यो किताबमा लेखेको बाधा लेखेकै मान्छेले हटाउन सक्दैन।
धन्यवाद कार्यक्रममा आइदिनु भयो त्यसको लागि।
तपाईँले बोलाउनु भयो, धन्यवाद।
आदरणीय दर्शक यहाँहरूलाई पनि हार्दिक धन्यवाद, कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। हवस्, नमस्कार।